विश्वास गर्ने कम्युनिस्ट हो। हेर्नुहोस्, एकचोटि उहाँहरूले त्यो गीता छोएर चाहिँ कसम खानुहोस् कि अहिले मात्रै घर भत्का भनेर, होइन भने 116-17 दिनमा मन्त्री भएको भए 116-17 दिनमा उहाँहरूले भन्नु सक्नुहुन्छ कि यो झारो उमार्न चाहिँ म चाहिँ त्यस्तो जादुगर हो र झारो उमारेर चाहिँ देखाउनलाई नपत्याइ भन्नुहोस्, सोध्नुहोस्, नभए फोटो पठाउनुहोस् भन्नुहोस्, उहाँहरूलाई भिडियो पठाउनुहोस् भन्नुहोस्, त्यो ठाउँमा झार कसरी उमार्यो भनेर, त्यो वाल कति दिनभित्र लागेको भनेर सोध्नुहोस्। वाल लगाएको अहिले 2 दिन, 5 दिन, 1 महिना, 4 महिना, 5 महिना हो र 2068 सालमा लगाएको चिनोबाट चाहिँ गरेर 70 सालमा एउटा पनि घर छैन यहाँ। तपाईँलाई चाहिँ जानकारीको लागि भनिदिएँ, उहाँहरूले सबैले पैसा लिएको छ। तपाईँलाई चाहिन्छ भने म त्यो कपी समेत मेरो मन्त्रालयमा छ, अहिले तपाईँलाई पठाउन सक्छु म। एकजनाले पैसा लिएको छैन भने म कहाँ आउनुहोस्, मैले इन्टरभ्यूमा भनेको छु, हेर्नु होला तपाईँले खोलेर, जसले पैसा लिएको छैन मेरो घरमा आउनुहोस्, मेरो हल दिन्छु भनेको छु मैले। यदि च्यालेन्ज गर्न सक्ने मान्छे नेपालमा कमै हुन्छ, विदेशमा गएकाहरूको त कुरा गर्दिनँ हेर्नुहोस् म। त्यसकारण म तपाईँहरूसँग मेरो अनुरोध छ, तपाईँहरूले जुन चाहिँ कुरा सुन्नु भएको छ त्यो कुरा सुनेर तपाईँ जस्तो मान्छेहरूले चाहिँ मेरो बहिनीको फोटोमा चाहिँ त्यसरी चाहिँ गुन्डाको नामाङ्कन गरेर चाहिँ ल्याउनु पाइँदैन। यसलाई चाहिँ मैले के गरेको छु, अहिले सरकार नेपाल सरकारमा बसिरहेका छौँ हामी, तपाईँहरू जुनसुकै देशमा होस्,
मन्त्रीजी, हामी चाहिँ पहिला चाहिँ फोटो भन्दा पनि पहिला चाहिँ जुन यो वास्तविक चाहिँ रोडमा चाहिँ कुरा जाऊँ।
मैले रोडको कुरा तपाईँलाई चाहिँ ठिक छ, मैले
रोडमा चाहिँ 60, हेर्नुहोस् मन्त्रीज्यू, 7 मिटर चाहिँ दायाँ बायाँ जानुपर्ने हुन्छ होइन?
ठिक छ म भन्छु, सुन्नुहोस् न, सुन्नु अध्यक्षज्यू, म तपाईँलाई चाहिँ सम्बोधन गरेँ।
रोड हजुर
मेरो अनुरोध तपाईँलाई 7-7 मिटर होइन, तपाईँ यहाँ आएपछि थाहा हुन्छ त्यो कुरा चाहिँ। र स्टे अर्डरको कुरा तपाईँले जुन चाहिँ कुरा गर्नुभएको छ, स्टे अर्डर कति वर्षको लागि एउटा स्टे अर्डर हुन्छ र कुन बेला हुन्छ र घर भइसकेपछि घर हुनुभन्दा अगाडि हुन्छ कि घर पछाडि चाहिँ हुन्छ? भत्काउने चाहिँ 70 सालमा, अहिले 77 सालमा स्टे अर्डर हुन्छ। एउटै के पनि छैन, तपाईँ हेर्न आउनुहोस् न, मसँग सबै छ। डकुमेन्ट्स चाहिन्छ भने म उहाँले दिएको डकुमेन्ट्स भन्दा पनि धेरै चाहिन्छ। र म चाहिँ 49 सालदेखि 59 सालसम्मको चाहिँ जुन वडाध्यक्ष थिएँ, त्यो वडाध्यक्ष हुँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई दिएको त्यो प्रमाण 18 वर्ष अगाडिको प्रमाण हो। हेर्नुहोस्, त्यो बेला लाल पूर्जा नभए के खोजेको? स्टे अर्डर लाल पूर्जा नभएको, लाल पूर्जा भएको घरमा त दिँदैन, तपाईँको लाल पूर्जा नभएकोमा स्टे अर्डर भनेर चाहिँ झाँसा लाउने हो हामीलाई मिल्छ? त्यसो भएर तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु
मन्त्रीज्यू, तपाईँ वडा अध्यक्ष भइरहेकै बेला चाहिँ त्यो चाहिँ जुन लालपुर र अर्को हाम्रो चाहिँ लाइभ प्रसारण भइरहेको कार्यक्रम हो र यसमा चाहिँ अलिकति हामी चाहिँ संयम भएर चाहिँ बाटो जुन यो दुई पक्षको चाहिँ बाटोलाई चाहिँ अगाडि
हो, तपाईँ अध्यक्ष, मैले संयम के हो र मन्त्री नभए चाहिँ कुरा गर्न आउँछ र तपाईँसँग कुरै गर्न आउँदैन संयम नहुने भए। तर आउनु मलाई आउनुहोस्, मलाई म मेरो यो घरमै चाहिँ अफिस खोलेर बसेको छु म, सबैसँग मलाई टाइमै लिनु पर्दैन, सबै आइरहेको भेटिरहेको छ मसँग।
कोही आफूलाई अन्याय परेर पनि चुप लागेर बस्छन्, कोही अरूलाई अन्याय गरेर आफूलाई फाइदा लिएर चुप लागेर बस्छन्। तर गंगा नेमकुल जी जो पोर्चुगलमा हुनुहुन्थ्यो, उहाँलाई जुन यो बालाजु बाइपासमा भएको अन्याय सह्य भएन, जुन किसिमबाट यहाँका आदिवासी नेवाहरूको घर भत्काउने काम भयो, त्यसको विरोधमा उहाँ असह्य भइसकेपछि त्यसको लागि सङ्घर्ष गर्न नेपाल आइपुग्नु भएको छ। आज विशेष गरी उपत्यकाका समस्याहरू धेरै छन्, त्यसमध्ये यो बालाजुको यो घरहरू भत्केको यहाँका पीडितहरूलाई साथ दिन गंगा नेमकुलजी आइपुग्नु भएको छ र उहाँको पहिल्यै हाम्रो राज्यमन्त्रीज्यूसँग कुरा भएको भन्नुहुन्छ। उहाँ राज्यमन्त्रीज्यूले सबै प्रमाण दिन्छु, यो घरहरू भत्काउन नियमसँग छ भनेर भन्थ्यो र उहाँ त्यही प्रमाणहरू हेर्छु राज्यमन्त्रीज्यूसँग पहिल्यै टाइम लिएर पोर्चुगलदेखि यो कोभिडको महामारीले गर्दा अहिले फ्लाइट टिकट पनि निकै नै महँगो छ, किनभने पहिलाभन्दा 10 गुणा महँगो भएको छ। पहिला $1000 आउने फ्लाइटहरू अहिले $10,000 सम्म परेको छ भने महँगो टिकट काटेर पनि गंगा नेमकुलजी आइपुग्नु भएको छ बालाजु बाइपास विस्थापितहरूलाई साथ दिन। र उहाँले आज राज्यमन्त्रीज्यूलाई भेट्नुभयो गंगाजी?
रबिन दाईले फोन गर्नुभएको थियो, रबिन श्रेष्ठ दाईले आज समय छैन भन्नु।
ए तपाईँको फ्लाइट त आज चाँडै ल्यान्ड भएछ, 11:15 हुन्थ्यो, 10:45मै भइसकेछ है।
हजुर
अनि भनेपछि मन्त्रीज्यूबाट तपाईँसँग कुरा भयो आज?
छैन, हाम्रो रबिन दाईले नै कुरा गर्नुभएको थियो।
ए
उहाँले त अस्ति अब जुन 23 तारिकको जुन 23 गतेको मङ्सिर 23 गतेको प्रोग्राममा उहाँले चाहिँ समय लिनै पर्दैन, मेरो घरमा आउँदा सबैले भेटिरहेको थियो, आउँदा हुन्छ, त्यसो छैन, तपाईँ चाहिँ आउनुहोस्, टिकट काटेर आउनुहोस्, म आफै घुमाउँछु भन्नुभएको थियो।
तपाईँलाई घुमाउँछु पनि भन्नुभयो उहाँले काठमाडौँ यो ठाउँ यो ठाउँहरू।
त्यो लाइभ त अझै छ।
ए भनेपछि अब भोलि आज त भेट्नु भएन, अब तपाईँ के गर्नुहुन्छ?
अब रबिन दाईले पछि चाहिँ फेरि कुनै दिन मिलाएर समय दिन्छु भन्नुभएको छ अरे, आशा गरौँ।
समय दिलाउँछ कि भनेर।
हस् हस्, धन्यवाद।
हामी वार्ताबाट नै समाधान भयो भने जुन यो यहाँको पीडितलाई चाहिँ न्याय भयो भने अब उहाँसँग चाहिँ धेरै गुनासो छैन। उहाँले एउटा जनप्रतिनिधि हो, एउटा मन्त्री हो, उहाँले न्याय दिनुपर्ने हो। अरूले अन्याय गर्यो भने न्याय दिनुपर्ने हो। उहाँबाट चाहिँ केही नै चाहन्छ हामी।
पक्कै पनि एउटा मागले जाडो जाँदैन, सबैको पालो आउँछ र सायद राज्यमन्त्रीज्यूले पनि बुझ्नुहुन्छ र यो लाइभ पनि हेर्नुहुन्छ भन्ने आशा गर्दैछु। यी विस्थापितहरूलाई साथ सहयोग दिन पोर्चुगलदेखि नेपाल आइपुग्नुभयो गङ्गा नेमकुलजी। तर तपाईँहरू घरमा सिरक ओढेर भए पनि विरोध चाहिँ गरिदिनुहोस् है, कमसेकम सिरक भित्रैबाट पनि विरोध गर्नुहोस्। मैले भन्न लागेको मतलब यो भिडियोलाई सेयर भए पनि गर्नुहोस्, सिरकभित्र बसेर भए पनि गर्न मिल्छ भनेको। अन्याय गर्ने भन्दा पनि अन्याय सहनेहरू बढी दोषी हो र अन्यायको विरुद्ध आवाज नगर्ने, जसले अन्याय अत्याचार गर्यो त्योभन्दा बढी पापी चाहिँ अन्याय अत्याचारमा विरोध नगर्नेहरू हो भन्ने मेरो परिभाषा छ। तपाईहरू त्यो परिभाषाभित्र नपर्न म अनुरोध गर्दछु, पर्नुहुन्छ भने पनि पर्नुहोस्। र भोलि 2 बजे ठिक यही ठाउँमा यो विस्थापितहरूलाई पुनर्स्थापन अभियान कार्यक्रम छ। भन्न त त्यसलाई खबरदारी भनिएको छ, तर वास्तवमा त्यो खबरदारी होइन। अब पुनर्स्थापन अभियान सुरु हुन्छ र पुनर्स्थापन अभियान सुरु गर्नुपर्छ भोलि 2 बजे यही ठाउँ बालाजु बाइपासमा। तपाईँहरू सबैजना पनि आइदिनु होला। हस्, धन्यवाद।
मेरो देशमा, मेरो नेवा भूमिमा नेवारहरूलाई उठीबास लगाउँदैछ। अब हामी विदेशमा बसेर के गर्ने? म त विदेशमा बसेर चाहिँ कमाइरहेको छु, त्यस्तै मेरो साथीहरू विदेशमा बसेर नेपालको लागि धेरै सपना बुनिरहेको छ। नेपालको सरकारले मेरो घरमा डोजर लगायो भने म कहिले जाने, कहाँ जाने? त्यसकारण म दसैँ तिहार र रमाइलोमा मात्रै घर होइन, यो दुःखमा तपाईँहरूसँग साथमा साथ मिलाएर काँधमा काँध मिलाएर युद्ध गर्नुको निमित्त नेपाल सरकारलाई चाहिँ दावा बोल्नुको निमित्त म आएको छु। दसैँ तिहार रमाइलो मात्रै होइन, म पूजा मनाउने मात्रै होइन, विदेशमा बसेर पनि हामी म पूजा मनाउने, विभिन्न चाडपर्व मनाउने अनि रमाउने, जहिले पनि शीर्ष हेकोमा नाच्ने होइन। अब नेपालमा भएको दमनको विरुद्धमा पोर्चुगलमा बोल्नुपर्छ, अमेरिकामा बोल्नुपर्छ, अस्ट्रेलियामा बोल्नुपर्छ भन्ने म चाहनाका साथमा यहाँ तपाईँहरूसँग एकबद्धता जनाउन आएको छु। म जुन देशमा बसेको ठाउँमा त्यहाँ प्रहरीसँग चाहिँ केही सहयोग लिनु पर्यो भने, मैले केही बोल्न जानेन भने प्रहरी दाजुभाइहरूले मलाई के भन्नुहुन्छ, दो भाषा प्रयोग गरौँ भन्नुहुन्छ। तर मेरो देशमा प्रहरीले चाहिँ मेरो भाषा नेपाल भाषा बोल्यो भने थुनिदेऊ भन्छ के। ओ यो अब थुनिदेऊ भन्ने चाहिँ तपाईँहरू प्रहरीहरूलाई चाहिँ म आह्वान गर्छु, हामी निम्ता दिन्छौँ, तपाईँहरूलाई पनि विदेश घुमाउँछु। तपाईँले एयरपोर्टमा तपाईँ हरायो भने नेपाल भाषा बोल्नुभयो भने पनि, नेपाली भाषा बोल्नुभयो भने त्यहाँको प्रहरीले तपाईँले दो भाषा सहयोग चाहिन्छ भनेर सोध्नुहुन्छ। तपाईँहरूले त्यो सिकेर आउनुहोस्। अनि नेपालमा पनि हाम्रो सुमन सामी जस्तो साथीहरूलाई चाहिँ त्यो दिन चाहिँ तपाईँहरूले पनि त्यो भाषा सहयोग गरौँ भनेर चाहिँ भन्ने चाहिँ वातावरण चाहिँ तयार गर्नुको निमित्त तपाईँहरूलाई आह्वान गर्नुको निमित्त पनि म आएको हुँ। मेरो देशमा, मेरो नेवा भूमिमा तपाईँहरूलाई चाहिँ ठाउँ दिएको हो। तपाईँ होला नेपाल भूमिबाट बाहिर आएको होला, तपाईँहरू खस भाषा बोल्नुहुन्छ होला, तपाईँहरू अरू भाषा बोल्नुहुन्छ होला, तपाईँहरूले प्रहरी हाम्रो साथी हो भनेर भनेको छौँ। हामी पनि तपाईँहरूले चाहिँ हाम्रो नेपाल भूमिमा बस्ने नेवारहरूलाई नेवापिन जिम्मे पासा ख भनेर चाहिँ भन्न जानुहोस् र हामी तपाईँलाई साथ दिन्छौँ। हामी साथी मात्रै होइन, पासा पनि बनाऊँ। तपाईँहरू हामी एउटै देशको नागरिक हो, हामी साथमा साथ चाहन्छौँ। एउटा राज्य मन्त्रीले आफ्नो बल प्रयोग गरेर तपाईँहरूलाई दुरुपयोग गरिरहन्छ भने तपाईँहरूबाट आवाज उठाउनुहोस्। तपाईँहरूलाई दुरुपयोग गरिरहेको छ, सुन्नुहोस्, तपाईँहरूलाई एकदमै दुरुपयोग गरिरहेको छ। हामी नेपाललाई, हामी विदेशमा बसेर नेपाललाई चाहिँ विदेशमा चिनाइरहँदाखेरि तपाईँहरूले चाहिँ एउटा मन्त्रीको पावरको प्रयोग गरेर चाहिँ दुरुपयोग गरिरहेको फेसबुकमा भाइरल हुँदाखेरि, युट्युबमा आउँदाखेरि हाम्रो साथीहरूले, सँगै साथी काम गर्ने साथीहरूले चाहिँ तिम्रो देशको प्रहरी कोबाट परिचालन भइरहेको छ भन्दाखेरि के भन्ने, एउटा दुरुपयोग गर्ने राज्य मन्त्रीद्वारा परिचालन भएको छ भन्ने। जुन राज्यमन्त्री रामवीर मानन्धरले मैले नेवा पहिचान नेवा राजनीतिक अभियानबाट चाहिँ कार्यक्रम चलाइरहँदाखेरि उहाँले मलाई चाहिँ म धर्म मान्ने कम्युनिस्ट हो, म धर्म मान्ने कम्युनिस्ट हो, गीताको कसम खाएर भन्छु, तिमी टिकट काटेर नेपाल आऊ, विदेशमा बसेर चाहिँ ठुलो भाषण नगर, तिमी टिकट काटेर नेपाल आऊ, बालाजु आऊ, अनि तिम्रो सामु चाहिँ म न्याय के हो अन्याय के हो देखाइदिन्छु भनेको थियो। म 5 दिन अगाडि आइतबार मैले दुःख गरेर कमाएको पैसाले म टिकट काटेर बालाजु बाइपासमा आएँ। त्यहाँ बालाजु बाइपासमा धेरै साथीहरू छ यहाँ आइरहेको, तर मन्त्री चाहिँ घरमाथि बसिरहन्छ। राज्य मन्त्री रामवीर मानन्धरजी, हाम्रो रविन्द्र कुमार श्रेष्ठ काठमाडौँको इन्चार्जले चाहिँ फोन गर्दाखेरि अहिले होइन, म अहिले समय छैन, भेट्दिनँ, गङ्गालाई विदेश जाने बेला म एकचोटि भेट्छु अरे। उहाँले त जहिले आउनुहुन्छ म भेट्छु भन्नुभएको थियो। उहाँले त एउटा युवालाई च्यालेन्ज गर्नुभएको थियो, जसले चाहिँ अलिकति काम गरेर रेमिटेन्स दिएर तपाईँहरू जस्तो प्रहरीहरूलाई चाहिँ तलब दिनुको लागि रेमिटेन्स दिइरहेको एउटा युवाले च्यालेन्ज स्वीकारेर नेपाल आइसकेको छु म। तर राज्य मन्त्रीले चाहिँ उहाँको स्वीकार्न सक्नु भएन। भनेपछि बालाजुमा कति दमन भएको छ भन्ने कुरा स्पष्ट छ। हो, यही दमन चाहिँ अरू ठाउँहरूमा पनि भइरहेको छ। यसकारण म के भन्न चाहन्छु भन्दाखेरि प्रहरी पनि हाम्रो साथी हो, तपाईँहरू हाम्रो साथी हो, सम्पूर्ण प्रशासनमा बस्ने साथी हो। हामी सम्पूर्ण नेवार, तामाङ, गुरुङ सम्पूर्ण हामी साथी हो। हाम्रो नेवार भूमि बचाउन, तामाङ भूमि बचाउन हामी एक हौँ। यसमा तपाईँहरूले सम्पूर्णले साथ दिनुहोस्, प्रहरी दाजुभाइले दिनुहोस्, प्रशासनको व्यक्तिहरूले दिनुहोस्, महिलाले साथ दिनुहोस्, सम्पूर्णले साथ दिनुहोस्। अबदेखि हामीले पनि सम्पूर्ण भाषाले चाहिँ सम्मान गर्ने बानी बसालौँ। जय नेवाः भूमि, जय नेवाःमा, जय नेवाः भाय्, सुभाय्।